एक स्याउको रुखको कथा। धेरै पहिले एउटा ठूलो स्याउको रुख थियो। एउटा सानो केटा आउँथ्यो र हरेक दिन यसको वरिपरि खेल्थ्यो। ऊ हाँगामा चढ्थ्यो, स्याउ खान्थ्यो र छायामा सुत्ने गर्थ्यो। ऊ रुखलाई ज्यादै माया गर्थ्यो र रुख पनि उसँग खेल्न मन पराउँथ्यो। समय बित्दै गयो। सानो केटो हुर्किसकेको थियो र ऊ अब रुखको वरिपरि खेल्दैन थियो। एक दिन केटा फेरि रुखमा आयो। त्यसबेला ऊ दुखित थियो। रुखले केटालाई सोध्यो, "आओ मसँग खेल्न।" "म अब बच्चा छैन, म अब रुखसँग खेल्दिन," केटाले जवाफ दियो। "म अब खेलौनासँग खेल्छु, तर खेलौना मसँग त्यति राम्रा छैनन्। मलाई ती किन्न पैसा चाहिन्छ।" रुखले भन्यो, "मलाई माफ गर बाबु, मसँग पैसा छैन, तर मेरो रुखमा भएका स्याउहरू सबै टिपेर लग अनि बेच। तिमीसँग पैसा तब हुनेछ।" केटा धेरै उत्साहित भयो। उसले रुखबाट सबै स्याउ उठायो र खुसीसँग त्यहाँबाट गयो। केटाले स्याउ टिपेपछि फर्केर आएन। रुख दुखी भयो। एक दिन केटा, जो अहिले जवान भइसकेको थियो, दुखित हुँदै फेरि रुख सामु आयो। रुख उसलाई देखेर खुसी भयो। रुखले भन्यो, "आऊ मसँग खेल।" "मसँग खेल्ने समय नै कहाँ छ र? मैले मेरो परिवार पाल्नको लागि काम गर्नुपर्छ। आश्रयको लागि घर चाहिन्छ। के तिमी मलाई मद्दत गर्न सक्छौ?" "मलाई माफ गर बाबु, मसँग घर त छैन," रुखले भन्यो, "तर मेरो हाँगाहरू काटेर घर बनाउन सक्छौ।" त्यो मानिसले रुखका सबै हाँगाहरू काटिदियो र खुसी हुँदै घर बनाउन हिँड्यो। उसलाई खुसी देखेर रुख पनि खुसी भयो, तर त्यो मानिस त्यसपछि कहिल्यै फर्केर आएन। रुख फेरि एक्लो र उदास थियो। एक तातो गर्मीको दिन मानिस फर्केर आयो र रुख खुसी भयो। "आऊ मसँग खेल्न," रुखले भन्यो। "म बुढो हुँदैछु। म आफैलाई आराम गर्न र घुम्नको लागि डुङ्गा चाहन्छु। के तिमी मलाई डुङ्गा दिन सक्छौ?" मानिसले सोध्यो। "तिमी डुङ्गा बनाउन मेरो बाँकी भएका काठ प्रयोग गर्न सक्छौ। यसले डुङ्गा बनाउँदा धेरै टाढा जान सक्छौ।" मानिसले डुङ्गा बनाउन रुखको काठ काट्यो र उसले जहाज बनाएर लामो समयको लागि जलयात्रामा गयो र ऊ कहिल्यै देखा परेन। अन्तत त्यो मानिस धेरै वर्षपछि फर्कियो। "माफ गर बाबु, अब मसँग तिमीलाई दिने केही छैन। तिम्रो लागि स्याउ पनि छैनन्," रुखले भन्यो। "केही छैन, मेरो टोक्ने दाँत पनि छैन," मानिसले जवाफ दियो। "तिमी चढ्नको लागि अब हाँगा पनि छैन। अहिले म यसको लागि बुढो भएँ," त्यो मानिसले भन्यो। "म साँच्चै तिमीलाई केही दिन सक्दिनँ, मात्र मर्न लागेको जरा बाँकी छ," रुखले गहभरे आँसुसँग भन्यो। "मलाई अब धेरै चाहिएको छैन। आराम गर्नको लागि एक ठाउँ मात्र चाहिएको छ। म यतिका वर्ष काम गर्दा, दौडधुप गर्दा थकित छु," मानिसले जवाफ दियो। "राम्रो, पुरानो रुखको जरा आराम गर्नको लागि उत्तम ठाउँ हो। आऊ मसँग बस र आराम गर," रुखले भन्यो। कथा एउटा स्याउको रुखको कथा तपाईँलाई कस्तो लाग्यो? यो कथा केसँग सम्बन्धित हुन सक्छ? तपाईँको विचार कमेन्ट गरिदिनुका लागि पनि अनुरोध गर्दै म तपाईँहरूकै कथा भन्ने साथी जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।